श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचा पं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासा मिति जस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासा ततो जयेत् मुदिराय श्री स्वस्थानी परमेश्वरी नमो नमः। एकादशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न सक्नु भएन र हा सतीदेवी भन्दै भूमिमा परी मूर्छा हुनुभयो र फेरि चेष्टा भयो र सुस्केर हाल्दै मनले सतीदेवीलाई सम्झी बेहोस जस्तै भई जहाँ तहाँ हिँड्न लाग्नुभयो र त्यस्ता तरहले हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्नो मन्त्रीहरूलाई भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बेहोस जस्तै भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँड्न लागेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जितिल्याउँ, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना भए जति हात्ती घोडा सेनाहरू सबै अघि लगाई मन्त्रीहरू समेत लिई लड्नलाई अमरावती गयो र दैत्य गणहरू आएको देखेर इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्योसँग युद्ध गरी हामीले जित्न सक्दैनौँ। भगवान इन्द्रबाट यस्तो सल्लाह पाएपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आई लुकेर बसिरहेर देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती जिती स्वर्ग मार्ते पाताल तीनवटै लोकको राज्य गरी आनन्दले रह्यो। उता श्री महादेव पनि पृथ्वी भ्रमण गर्ने क्रममा नेपाल खण्डको मृगस्थलीमा आइपुग्नुभयो र श्री महादेव आउनुभएको देवताहरूले देखेर मनमा केही आनन्द मान्दै साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरका साथमा सतीदेवीको शरीर छैन, आँखा उगारी हेर्नुहोस्, व्यर्थै किन यस प्रकारको पीर गर्नुहुन्छ? हजुर संसार प्राणी सबैको रक्षक, हजुरको यस्तो गति थाहा पाएर पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यस्ता तरहले इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेपछि श्री महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवतालाई आफ्ना अगाडि देखि पनि कुनै जवाफ नदिई सतीदेवीलाई नै सम्झिँदै हा सतीदेवी भनी त्यहाँबाट पनि जानुभयो र श्री महादेवले शोक गरेको देखि ब्रह्माण्ड संसारमा भएका सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। यस्तै तरहले श्री महादेव शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो र एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी आफ्नो चित्तलाई भरसक धैर्य गर्नुभयो र शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तरा दिशामा जान्छु भनी भन्दै उहाँ उत्तर दिशातिर लाग्नुभयो। तर त्यस बेला उहाँको चित्त दृढ नभएको हुनाले दक्षिणको बाटो लागेर भारतको कर्नाटक नगरको नजिक पुग्नुभयो र त्यहाँ एक ब्रह्मापुर भन्ने ठाउँ थियो। शिवजी त्यहाँ पुग्नुभयो र त्यति बेला त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। त्यहाँ ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जानुभएको देखेपछि आपसमा कुराकानी गर्न लागे। हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सतीदेवी नहुनाले बेहोस जस्तै भई हिँडेका छन्। हाम्रा ऋषिहरू एकभक्त रहनाले दुब्ला छन्।
हामीहरूको इच्छा हाम्रा पतिहरूले पूरा गर्न पनि सक्दैनन्, तसर्थ हामीहरू श्री महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरूले एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लागेर गङ्गा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवको साथ गएको चाल पाएर खोज्दै जाँदा बाटोमा भेट्टाएर आफ्ना पत्नीहरूलाई महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरे कि यिनै महादेवले हाम्रा स्त्रीलाई मोहनी लगाई ल्याएछन्। यसपछि रिसाउँदै ऋषिहरूले भने, हे महादेव, तपाईँ हाम्रा स्त्रीहरूलाई किन हरण गरी ल्याउनुभयो? ऋषिहरूले भनेको वचन सुनि महादेवले आफ्नो पछाडि आएका ऋषि पत्नीहरूतर्फ सङ्केत गर्दै भन्नुभयो, हे ऋषिहरू हो, म तिमीहरूका स्त्रीलाई किन हरण गरी ल्याउँथेँ? पछाडि हेरेकै थिइनँ। महादेवको कुरा सुनेर ऋषिहरूले भने, यी पछि लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीका कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीर देखेर हाम्रा स्त्रीहरू मोहित भएपछि पछि लागि आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, तिम्रो लिङ्ग पतन भई जाओस्। ऋषिहरूले श्राप गर्न साथ श्री महादेवको केही गल्ती नभए पनि लीलाकारी प्रभुले आफ्नो अङ्ग पतन भएको अभिनय गर्नुभयो। अर्थात् शिवजीको शिवलिङ्ग पतन भयो र तत्काल त्यहाँ लिङ्गदेखि एक भयानक अग्नि समान ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसारलाई छोप्न लाग्यो। यो घटना देखेर देवताहरू, ऋषि, यक्ष, गन्धर्व, दैत्य, किन्नर समेत अत्यन्तै भयभीत भएर तत्काल श्री विष्णुको समीपमा गएर त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो र त्यो देखि हामी बिन्ती गर्न आएका हौँ। अब जसो गर्ने हो हजुरले नै गर्नुहोस्। ब्रह्मादि देवताहरूका यस्ता कुरा सुनेर श्री विष्णु तत्कालै उठ्नुभयो र ज्योतिर्लिङ्ग भएका ठाउँमा जानुभयो र त्यसपछि विष्णुले मनमा शिव शिव भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कामाल गर्नुभयो र जब त्यो ज्योतिर्लिङ्ग 100 करोडौँ सूर्य समान अग्निको ज्वालामय युक्त थियो र विष्णुले अङ्कामाल गर्न साथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल साम्य भइगयो र त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रह्यो र त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गर्दा गर्दै आफ्ना आफ्ना आश्रममा गए। यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषि हो, निरपराध मलाई तिमीहरूले श्राप दियौ, अब म पनि तिमीहरूलाई श्राप गर्छु। लौ सुन, अबदेखि तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्धि नहोस् र फेरि विष्णुकी वा मेरी पत्नीको सेवा नगरी तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहुन्। यसपछि आफ्नो चित्तलाई दृढ बनाई उत्तरा दिशामा गएर काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो कष्टले तपस्या गरिरहनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डे अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां ज्योतिर्लिङ्ग उत्पत्ति विवरण नाम एकादशम अध्याय। श्री उमा महेश्वरभ्याय नमो नमः। उपनयतु मंगलवा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमीक्षण कृष्ण काले वर्खन्तु प्रजन्य पृथिवी ससशालिनी देशोयं क्षयवराहितो ब्रह्मणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सत्यम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथा प्रसंग या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्धिर्मानवा निशेष स्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।